सो मेसिन लर्निङ सुरु गर्नको लागि हामीलाई सबैभन्दा पहिला चाहिने लाइब्रेरी हो साइकिट लर्न है। यो साइकिट लर्न लाइब्रेरिजको यो डकुमेन्टेसन हेरौँ, यहाँ के के गर्न सकिन्छ त हामीले। अलमोस्ट मेसिन लर्निङ गर्ने पिपलहरूको लागि यो साइकिट लर्नको बारेमा सबै कुराहरू जान्नु पर्यो है। अनि त्यसपछि आएर पहिला यो खुल्दैछ एकछिन वेट गरौँ। क्लासिफिकेसन छ, रिग्रेसन र क्लस्टरिङ छ मेनली चाहिँ। ओके, नेक्स्टमा डाइमेन्सन रिडक्सन, मोडल सेलेक्सन र प्री प्रोसेसिङ। हामीले यसमा गर्ने भनेको छवटा कामहरू हुन्छ कि मेसिन लर्निङमा हामीले जान्नुपर्ने क्लासिफिकेसन भनेको के हो, रिग्रेसन भनेको के हो, क्लस्टरिङ भनेको के हो, डाइमेन्सन रिडक्सन भनेको के हो, मोडल सेलेक्सन भनेको के हो, प्री प्रोसेसिङ भनेको के हो, त्यो जान्नु पर्यो। ओके, सो सबैभन्दा पहिला हामीले यसलाई इन्स्टल गर्नु पर्यो हाम्रो कम्प्युटरमा। Let us see here, इन्स्टलेसनमा जाउँ and then we can see यो पिप इन्स्टल यो साइकिट लर्न। यो चाहिँ हाम्रो कम्प्युटरमा यसरी sklearn, यो एक्सक्लेमेटरी साइन दिनु पर्यो, पिप अनि इन्स्टल, यहीँबाट कपी गरेर ल्याएँ यो यसरी, यो मेरो हेरेर गरे पनि हुन्छ है। यो हामीलाई supervise machine learning, unsupervised machine learning, त्यसपछि डेटा प्रि प्रोसेसिङ सबैको कामको लागि यो युज हुन्छ। ल, मेरो इन्स्टल भइरह्यो, मेरो इन्स्टल नै छ अलरेडी। इन्स्टल भएको छ भने चाहिँ रिक्वायरमेन्ट सेटिस्फाइड भनिदिन्छ, छैन भने चाहिँ इन्स्टल गरिदिन्छ यसले। And it depends on the internet speed. Requirement already satisfied भनेको छ मेरो, because मैले के गरिसकेको छु यहाँ सबै इन्स्टलेसन अलरेडी गरिसकेको छु। यो भयो तपाईँहरूकोमा। अब हामीलाई यो इन्स्टल साइकिट लर्न गरिसकेपछि सबैभन्दा पहिला हामी के गरौँ भन्दाखेरि हामीलाई रिक्वायरमेन्ट चाहिने लाइब्रेरिजहरू इन्स्टल गरौँ। इन्स्टल त भइसकेको छ होला। Import pandas as pd, import numpy as np, import matplotlib.pyplot as plt र import seaborn as sns है। यति एउटा चाहिँ हामीलाई चाहिन्छ। अनि त्यसपछि यसमा म एउटा डेटालाई लोड गर्छु पहिला, अनि त्यसपछि म फेरि सुपरभाइज मेसिन लर्निङको पनि दुईवटा टाइप्स हुन्छ, त्यसमा कुरा गरौँ। अनि यो SNS छ नि सीबर्न, यसले चाहिँ हामीलाई सम डेटा सेट्सहरू प्रि इन्स्टल्ड दिएको हुन्छ कि टु प्र्याक्टिस ग्राफिक्स र machine learning. So data equals to sns dot load data set tips data, यो चाहिँ मैले लोड गरेँ। अब यहाँ चाहिँ सुपरभाइज मेसिन लर्निङमा हामीले जनरली दुईवटा काम गर्नुपर्ने हुन्छ। एउटा के त हामीले रिग्रेसन, अर्को क्लासिफिकेसन। ओके, रिग्रेसन र क्लासिफिकेसन्समा के फरक हुन्छ भने यसले यदि इफ त्यो जुन हाम्रो मोडलले if our model PREDICTS predicts continuous value then we have to use regressor, हैन। अनि फेरि क्लासिफिकेसनमा के हुन्छ भने if our model predicts discrete value then we have to use classifiers. Okay, यो चाहिँ हामीले डेटा हेरेर थाहा पाउनु पर्यो कति बेला रिग्रेसर युज गर्ने, कति बेला क्लासिफायर्स युज गर्ने भनेर। ओके then अब मैले यहाँ एउटा दुईटा कुरा आयो, एउटा कन्टिन्युस भ्यालु छ, एउटा डिस्क्रिट भ्यालु छ। ओके, डिस्क्रिट र कन्टिन्युसमा के डिफ्रेन्स हुन्छ? यो रिग्रेसन र क्लासिफायर्सको आइडिया क्लियर भइसकेपछि हामी डेटामा जाउँ है। यो डेटामा के दिएछ, एउटा टोटल बिल दिएको छ, टिप दिएको छ, gender of the people going to the restaurant, त्यो मान्छे स्मोकर हो कि होइन दिएको छ, डे कुन दिएको छ, एउटा सर्टेन डे दिएको छ, टाइम दिएको छ र साइज भनेको number of the people going to the restaurant at the time है। जस्तो मानौँ टिप कति दिए, 16.99 उनीहरूको बिल भयो, टिप कति दिए 1.01 दिए, जेन्डर के थियो फिमेल थियो, स्मोकर नो, डे कुन भयो सन्डे, टाइम कति भयो डिनर टाइममा छन्, कतिजना गएका थिए दुईजना गएका थिए। अब यसको बेसिसमा हामीले के गर्छौँ भने यो टिप्सलाई प्रेडिक्ट गर्छौँ के है, टिप्सलाई प्रेडिक्ट गर्छौँ सच that अब नेक्स्ट टाइमबाट यो यति कस्टमर आयो, यति चाहिँ हाम्रो टिप हुन्छ भनेर के गरिदिन्छन् यो स्टाफहरूले चाहिँ कस्तो खालको मेलले अलि बढी टिप्स दिइरहेको छ कि के अरे फिमेलले अलि बढी टिप्स दिइरहेको छ कि के अरे स्मोकरले बढी टिप्स दिइरहेको छ कि के अरे यो स्याटरडेको दिनमा या फ्राइडेको दिनमा बढी टिप्स दिइरहेको छ कि, त्यसको बेसिसमा उनीहरूले के गर्ने भयो ट्रिटमेन्ट गर्ने भयो कि कस्टमरहरूलाई चाहिँ।
यो दुईजना केटाहरू मात्रै आइरहेछन्, मजाले चुरोट पनि खाछन्, फ्राइडेको दिन छ, यिनीहरूले $20 भन्दा बढी पुऱ्याउँदाखेरि यति उनीहरूले के गरेका छन्, टिप्स दिएका छन् भने चाहिँ यिनीहरूलाई अलि बढी खातिरदारी गर्नु पऱ्यो। हामी होटलहरूमा गएर पनि कति दुई चार एउटा दुईवटा वेटरलाई 2-4 रुपियाँ टिप्स दियौँ भने नेक्स्ट टाइमबाट जब हामी त्यहाँ जान्छौँ नि, उसले हामीलाई अलिक बढी स्पेसल ट्रिटमेन्ट गर्छ, जसलाई पैसा दिएछ त्यही मान्छे दौडिँदै आउँछ हामीलाई ट्रिट गर्नलाई है। किन भन्दा उसले जानिसक्यो नि त अब यो मान्छेले मलाई पैसा दिन्छ भनेर है। लाइकवाइज अब यसमा पनि ह्युज एमाउन्ट अफ डेटामा हामीले के गर्न सक्छौँ, प्रेडिक्ट गरियो भने यस्तो टाइपको कस्टमरलाई अलिक बढी के गर्ने त, वेल ट्रिट गर्ने। उसले बिल पनि बढाउने भयो, रेस्टुरेन्टको बिजनेस पनि बढ्ने भयो, प्लस टिप्स पनि दिने भयो, त्यहाँ काम गर्ने कर्मचारीहरूलाई अलिकति एक्स्ट्रा इन्कम पनि हुने भयो। त्यसको पोलिसी मेकिङ गर्नेको लागि के हुन्छ, उनीहरूलाई अब अलिकति बढी फाइदा हुन्छ। यही स्मोकरहरूलाई थोरै डिस्काउन्ट दिएर अलिक भन्नाले सामानको भाउ थोरै बढाइदिएर यतापट्टि बिल एमाउन्ट बढाउने हो कि, अब त्यो उनीहरूको मार्केटिङ पोलिसी भयो। हामी चाहिँ के गर्छौँ भने अब यो based on this data we will create a model such that it will predict the tips है। यो टिप्स प्रेडिक्ट गर्नको लागि हामीले के गर्नु पर्यो भन्दा यसमा अब मैले अघि भनेको थिएँ नि, सुपरभाइज्ड मेसिन लर्निङमा इनपुट पनि हुन्छ, आउटपुट पनि हुन्छ। ओके, सो इनपुट र आउटपुट छुट्याउनु पर्यो। इनपुट हाम्रो कुन कुन हुन्छ, टोटल बिल हुन्छ, सेक्स हुन्छ, स्मोकर हुन्छ, डे हुन्छ, टाइम हुन्छ र साइज हुन्छ। अनि आउटपुट हाम्रो के हुन्छ, आउटपुटलाई हामी टार्गेट भेरिएबल भन्छौँ। टार्गेट भेरिएबल चाहिँ हाम्रो के हुन्छ, यो टिप्स हुन्छ। सो इनपुट भेरिएबललाई सधैँ हामीले एक्सले डिनोट गरिन्छ। X equals to data dot drop tip x is equals to 1। मैले यो ड्रप किन गरेँ हामीलाई यहाँ, मलाई के चाहिएको छ भन्दाखेरि यो एक्समा चाहिँ मलाई इनपुट भेरिएबल चाहिएको छ। मैले यो यति यो बाहेक अरू सबै चाहिएको छ नि मलाई त, छ कि छैन, त्यो भएर मैले यसलाई मात्र ड्रप गरिदिएँ कि। म्यानुअली यो नाम लेख्नुभन्दा मैले जे चाहिएको छैन यसलाई हटाइदिएर अरू सबैलाई लेखेँ। सो हेरौँ एक्स कस्तो देखिन्छ। यो मेरो भयो इनपुट भेरिएबल्स। ओके, अब मेरो आउटपुट भेरिएबल साइन फेरि के हुन्छ, सधैँ स्मल वाइले डिनोट गरिन्छ। यसलाई जान्ने भएर घरि एम घरि एन यो नगर्ने। एकदम गुड प्र्याक्टिस के हुन्छ भने कम्पनी सानो ठुलो होला, it doesn't matters, ठुलै कम्पनीमा गए पनि यसले इनपुट भेरिएबल्सलाई एक्स भनेर डिनोट गर्छ अनि यो आउटपुट भेरिएबललाई वाइ भनेर डिनोट गर्छ। अब मैले यहाँ टिप बाहेक अरू सबै लिइसकेँ। अब मैले यहाँ के लिन्छु, डेटा टिप why, यो भयो है। यो चाहिँ मेरो इनपुट भेरिएबल्स भयो, सरी यो आउटपुट भेरिएबल भयो, यो चाहिँ मेरो के भयो, इनपुट भेरिएबल भयो। ओके, यहाँसम्म भयो। किन गर्नुपर्ने हुन्छ होला डेटालाई इन्कोड? इनपुट भेरिएबलमा गएर हेरौँ त के छ। यो त नम्बर्स छ, समस्या भएन। यो पनि नम्बर्स छ, समस्या भएन। तर यो त क्याटेगोरिकल भ्यालुमा पनि टेक्स्ट नै दिएको छ नि त, न्युमेरिक रिप्रेजेन्टेसन त छैन। त्यो भएर हामीले यसलाई के गर्नुपर्ने हुन्छ, 0 1 मा कन्भर्ट गर्नुपर्ने हुन्छ। ओके,
यसलाई अब्जेक्ट भनेर आइडेन्टिफाई गर्दैन।
यसले अब्जेक्ट भनेर हामीलाई डेटा एनालाइसिस गर्ने बेलामा चाहिँ गर्छ, मोडल ट्रेन गर्ने बेलामा चाहिँ यसरी अब्जेक्ट भनेर राख्न मिल्दैन, यसलाई चाहिँ हामीले नम्बर्समै कन्भर्ट गर्नुपर्छ। ओके, ल अझै माथि गरौँ है त। सो then अब मलाई इन्कोड गर्नु पर्यो। इन्कोड गर्नको लागि सो मैले पहिला यसको युनिक भ्यालुजहरू के के छ हेर्छु। म यो सेक्स भन्ने के अरे कलमलाई गर्दैछु, data dot sex dot unique unique, एउटा मेल रहेछ एउटा फिमेल रहेछ है। मैले एउटा डिक्सनरी बनाउँछु, int sex equals to male छ भने 1, फिमेल छ भने यसलाई के गरिदिने, 0 गरिदिने है। यो डिक्सनरीलाई मैले केमा लगेर रन गरिदिन्छु, यो कलममा लगेर रन गरिदिन्छु। म्याप इन्क, ल यसरी आउने भयो है। अब मैले बल्ल यसलाई के गर्छु, सेभ गर्छु। एकैचोटि सेभ नगर्ने, धेरै जसोले अल्छी गरेर सेभ गरे हुन्छ अनि यति सिम्पल मिस्टेक भने यो पुरै डेटा बिग्रिन्छ। त्यो भएर पहिला रन गर्ने अनि मात्र ठिक छ भने ल हाम्रो डेटा चाहिँ अब यो सेक्स चाहिँ यसरी इन्कोडेड भएर आयो। ओके, स्मोकरको पनि गर्नु पर्यो। स्मोकरको लागि कतिवटा भ्यालु होला नि हेरौँ। Data dot smoker dot unique, UNI unique, यस र नो मात्रै छन्। इन्क स्मोकर इक्वल्स टु म एउटा डिक्सनरी बनाउँछु, यसलाई मैले गरिदिन्छु 0, नोलाई मैले गरिदिन्छु 1। अनि डेटा अनि आएर dot smoker, sorry smoker dot map inc smoker. फेरि यसलाई पनि मैले के गरिदिन्छु अब सेभ गरिदिन्छु, कन्ट्रोल सी गरेँ अनि data smoker equals to data. ल यो पनि भयो। कहाँसम्मबाट गर्नु पर्यो अब हामीले यो डेलाई पनि गर्नु पर्यो। So data dot day dot unique ठिकै छ, Friday Saturday Sunday Thursday. Okay, so inc day equals to सन्डेलाई मैले गरिदिन्छु थर्सडे फ्राइडे स्याटरडे सन्डे छ, त्यही भएर मैले के गरिदिन्छु टिएच थर्सडेलाई 1, फ्राइडेलाई 2, स्याटरडेलाई 3 र सन्डेलाई 4। ल सो मैले के गरिदिन्छु अब data dot day dot map inc day. ल यो भयो। अब यसलाई पनि मैले के गरिदिन्छु अब data day equals to control C control V. ल यो आयो। अब क्लास वर्क एउटा गर्ने, यसलाई आफैले इन्कोडिङ गरेर हेर्ने है त। है म अलि अगाडि स्पिड गरेँ है यो, यसलाई चाहिँ टाइमलाई पनि सेम थिङ छ, data dot time dot uniq unique भयो। यसलाई म के गर्छु लन्च र अब यो भइसकेपछि एकछिनलाई हामीले सिएसभी फाइललाई सेभ गरौँ। Save the CSV file data dot to CSV अनि के गर्ने भने tips data encoded dot CSV अनि इन्डेक्स इक्वल्स टु फल्स। मेरो डेटा चाहिँ अब सेभ भयो है। सो then encoding गर्न सिकियो आज होइन। त्यसपछि आएर हामीले यसलाई के गर्नुपर्ने हुन्छ, स्केलिङ गर्नुपर्ने हुन्छ। ओके, अब स्केलिङ डेटा गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, तर यो स्केलिङ कसरी गर्ने त्यो पनि हेरौँ। ओके, सो स्केलिङ खास गरी यो सानो डेटाको लागि गर्नु पर्दैन है, तर एकदम ह्युज एमाउन्ट अफ डेटा भयो भने त्यसलाई चाहिँ स्केलिङ गर्नुपर्ने हुन्छ। अब स्केलिङ गर्नको लागि हामीले अघि साइकिट लर्न युज गरेका थियौँ नि, साइकिट लर्नबाट एउटा मोड्युललाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। प्री प्रोसेसिङ कहाँबाट आयो भन्दाखेरि कहाँ गयो, आएको जाउँ, यहाँ छ नि, यहाँ यस्तो सबै चिजहरू त्यहाँ छ। ल अब स्केलिङ गर्नको लागि मैले इम्पोर्ट स्ट्यान्डर्डको स्केलर गरेँ। मैले एउटा स्केलरको इन्स्टेन्स बनाउँछु, equals to STANDARD standard scaler भयो। अनि scaler dot fit transform data, यसरी स्केल्ड भएको हुन्छ डेटाहरू चाहिँ। ओके, यो एरेको फर्ममा स्केल्ड भएको हुन्छ। मैले यसलाई अब सेभ गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी। ओके, मैले के गर्छु भने डेटा स्केल्ड, अब यो त एरेको फर्ममा छ, मैले यसलाई केमा कन्भर्ट गरिदिन्छु, डेटा फ्रेममा, pd dot data frame, अनि यो भित्र यसलाई यसरी ब्राकेटमा राखिदिन्छु, अनि डेटा अन्डरस्कोर स्केल्ड। ल अब यो डेटा स्केल त यस्तो छ, तर हाम्रो एक्चुअल डेटा कस्तो छ भन्दाखेरि ल यहाँ जाउँ, डेटा डट हेड, हाम्रो कलमको नाम त यो हो नि त हो, तर यहाँ चाहिँ के छ यसरी आएको छ। अब मलाई यो कलमको नाम पनि यो डेटामा चाहियो। सो मैले के गर्छु भन्दाखेरि यहाँ गएर data underscore scale dot columns भनेर हेर्छु।
Okay, sorry, data underscore scaled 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 columns को नाम निकाल्ने यही हो नि त। Data underscore scaled dot columns के भन्छ यसले? Object is not callable. A range यहाँ छ नि त, रेन्जमा दिएको छ। मैले अब के गर्छु भन्दाखेरि data underscore scaled dot rename columns CLUMNS columns equals to एउटा जिरो हुन्छ, जिरोको हाम्रो के छ भन्दाखेरि टोटल बिल, टोटल बिल हैन। अनि टिप भनेको 1, सरी यो 1 भनेको चाहिँ हामीले के नाम दिनु पर्यो अब टिप। त्यसपछि 2 भनेपछि के दिनु पर्यो 6, 3 भनेपछि मैले के दिनु पर्यो स्मोकर, 4 भनेपछि मैले के दिनु पर्यो डे, 5 भनेपछि मैले के दिनु पर्यो टाइम, अनि 6 भनेपछि मैले के दिनु पर्यो साइज। ल मैले यसलाई सेभ पनि गर्नु पर्यो अब, नभएदेखि फेरि डेटा सरी अन्डरस्कोर स्केल्ड भयो भने यसरी नाम आउँछ। मैले यसलाई के दिनु पर्यो डट कलम्स इक्वल्स टु यो कोड चाहिँ यसरी सर्लक्क यहाँ गएर रन गर्नु पर्यो। अनि यहाँ गइसकेपछि सरी यता भएछ, यहाँ डी छुट्यो, यसरी भयो। ओके, सो गएर हेरौँ अब data underscore scaled SCALED scaled. ल यो ओके, कहाँनिर मिस्टेक हो मेरो? Index must be one dimensional. What is the problem here? Pandas त चाहिँ पान्डास सबै जानिसकेपछि बल्ल यहाँ आउने हो के। ल हाम्रो स्केल्ड भयो है। अब अहिले हामी स्केलिङ डेटामा काम गर्नु पर्दैन। अहिलेलाई चाहिँ हामी के गर्नुपर्छ, अहिले यो अहिलेको जुन यो अनस्केल्ड डेटा छ नि यसमा काम गर्ने। अब स्केलिङ गर्ने बेलामा कसरी काम गर्ने, स्केलिङको तरिकाहरू यहाँ हामीले सिकिसक्यो होइन त। नेक्स्ट कमिङ क्लासेसमा स्केलिङको आवश्यक पर्यो भने त्यतिखेर फेरि यो कहाँबाट आयो भनेर चाहिँ कन्फ्युज नहुने। ओके, सो हामीसँग छ डेटा यस्तो है। अब यहाँबाट मैले बल्ल के गर्छु त मोडललाई ट्रेन गर्छु। मोडललाई ट्रेन गर्नको लागि मसँग सुपरभाइज मेसिन लर्निङमा के के छन्, एउटा सपोर्ट भेक्टर मेसिन छ, लिनियर रिग्रेसन छ, लजिस्टिक रिग्रेसन छ होइन, ऱ्यान्डम फरेस्ट छ, त्यसपछि आएर के नाइबर्स छ होइन, गसियन बायस छ, त्यसपछि नेभ बायस छ। These are some models that we use in supervised machine learning. अब यो रिग्रेसन गर्ने हो भने रिग्रेसन, क्लासिफायर गर्ने हो भने क्लासिफिकेसन। ओके, त्यो चाहिँ मेरो रिक्वायरमेन्ट्समा पर्छ। यो सपोर्ट भेक्टर मेसिनकै रिग्रेसन पनि हुन्छ, सपोर्ट भेक्टर मेसिनकै क्लासिफायर्स पनि हुन्छ। ओके, सो भोलि यो मोडलको बारेमा चाहिँ म यो सबै मोडलको बारेमा डिस्क्राइब गर्छु, कुन कति बेला कस्तो डेटामा युज गर्ने भनेर, and then we will learn about it है।